विशिष्ट अतिथिज्यू, सम्पूर्ण भाषा, कला, साहित्य र संस्कृतिलाई माया गर्नुहुने, यस सभाहरूभित्र उपस्थित हुनुभएका आदरणीय व्यक्तित्व, मेरो आत्मीय गुरु, वरिष्ठ छन्दकवि, भव्य व्यक्तित्व, आदरणीय मेरो प्रेरणाको स्रोत आदरणीय कवि निर्मल कुमार भण्डारीज्यू, आज भानु जयन्ती, नेपाली भाषा एकीकरण गर्ने आदरणीय हाम्रा राष्ट्रिय विभूति भानुभक्त आचार्यको 211औं जन्म जयन्तीको अवसरमा प्रतिभा सामुदायिक पुस्तकालयमा आयोजित यस कार्यक्रममा मैले पनि सम्झनामा भानुभक्त शीर्षकमा एउटा कविता ल्याएको छु। सम्झनामा भानुभक्त, सार्वजनिक विकृति छन्द। भाषाका कवि भानुभक्त प्रतिभा सत्कर्मका चिन्तक, यो रामायण, यो रामायण। भाषाका कवि भानुभक्त प्रतिभा सत्कर्मका चिन्तक, यो रामायण भाष्यकारक तथा साहित्यका सर्जक। वाल्मीकि कृति ग्रन्थ संस्कृत थियो प्राचीन रामायण, भाषामा अनुवाद त्यही गरी गयौ बिर्सन्न है त्यो गुण। तिम्रो उद्भव गण्डकी तनहुँको गङ्गाचुटी गाउँमा, तिम्रो जन्म दिने धनञ्जय पिता धर्माती इन्देमुमा। बाजे संस्कृत विज्ञ थिए पठनमा श्री कृष्ण आचार्य है, उनकै साथ रही सिके सृजनका भाषा कला सिपके। गर्थे नित्य उपासना सँगसँगै त्यो साधनाको पनि, आफूमा अझ भाव चिन्तन थियो लेख्ने कलाको पनि। त्यो रामायण ग्रन्थको गरिदिए सम्पूर्ण भाषान्तर, लेखे थे वधका निमित्त गतिलो शिक्षा र प्रश्नोत्तर। लेखे भक्त निमित्त भक्ति रसको भक्तमाला पनि, लेखे फुटकर काव्य अंश कविता त्यो राम गीता। अनि छन् लोकान्तर बीच आदि कविमा प्रख्यात अहिले पनि, उनको आदि कवित्व लोकजनले बिर्सन्न कहिले पनि। घाँसी पेरका पात्र आदि कविको साहित्यका क्षेत्रमा बाजे सार्थक मार्गदर्शक थिए शिक्षा र संस्कारमा। कीर्ति राख्न निमित्तको मन भयो सम्झेर घाँसी जब, लेख्दा रामकथा बनाई सजिलो ती भानु चम्के अझ। छैनन् पार्थिव देहमा अब उनी पञ्चत्वमा अल्पिए, बाँचेकै छन् कीर्तिले भुवनमा जे जे गरेका थिए। 54 भए वर्षको अवधिमा सत्कार्यका साथमा, 54 भए वर्षको अवधिमा सत्कार्यका साथमा, अल्पे भानु अलभ्य भई तनहुँको साझा सती घाटमा। अल्पे भानु अलभ्य भई तनहुँको साझा सती घाट।
भानु अलभ्य भई तनहुँको साझा सती घाटमा।
धेरै धेरै धन्यवाद एकदमै मिठो प्रस्तुतिको लागि तुलसी भट्ट म्याडमलाई। अब यसपछि हामी सम्मानको कार्यक्रमलाई जोड्न गइरहेका छौँ। यस 2080 सालको एसई परीक्षामा यस गोदावरी क्षेत्रबाट 4 जिपिए ल्याएर एकदमै प्रतिभाशाली विद्यार्थी 3जना विद्यार्थीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान ग्रहण गरिदिन हुन म दुर्गालक्ष्मी नमुना माविका प्रतिभाशाली छात्रा श्री नितिका अवस्थीज्यूलाई आमन्त्रण गर्दछु र सम्मान गरिदिन हुन यस कार्यक्रममा प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूलाई म सम्मान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसमा यो म वाचन गर्न गइरहेको छु। पुस्तक पुस्तकका लागि पुस्तकालय श्री प्रतिभा सामुदायिक पुस्तकालय गोदावरी नगरपालिका 1 अत्तरिया कैलाली। सम्मान पत्र जिल्ला कैलाली गोदावरी नगरपालिका वार्ड नम्बर 4 बसन्तपुर निवासी श्री टेकराज अवस्थी तथा आमा श्री धर्मादेवी अवस्थीज्यूकी ज्येष्ठ सुपुत्री तपाईँ श्री नितिका अवस्थी अत्तरिया उपस्थित दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय 2080 सालको एसई परीक्षाको नतिजा अनुसार 4 जिपिए ल्याई उत्तीर्ण हुनुभएको एवं अत्तरिया क्षेत्रकै उच्च गौरवको रूपमा रहनुभएको प्रसङ्गलाई उच्च मूल्याङ्कन गर्दै 211औं भानु जयन्तीको शुभ अवसरमा तपाईँलाई हार्दिक बधाई तथा पुरस्कार सहित यो सम्मानपत्र प्रदान गर्दछौँ। यहाँको समुज्जल भविष्यको कामनाका साथै आगामी दिनमा पनि शैक्षिक उन्नयन तथा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गरिन्छ। धन्यवाद। उहाँहरूलाई पुस्तकालयको तर्फबाट रु 1515 हामीले सानो सहयोग नगद पनि गरेका छौँ। यसै गरी अर्का प्रतिभाशाली छात्र हुनुहुन्छ श्री विकास रावत। हजुर, उहाँ हुनुहुन्छ। उहाँका अभिभावक श्री शेरबहादुर रावत ज्यूलाई म ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। एउटै बेहोराको भएको हुनाले मैले वाचन गरिनँ। हजुर, सैनिक आवासीय महाविद्यालय